म्यानुफ्याक्चर रेटमा कहाँ मिल्छ? जहाँबाट उत्पादन हुन्छ। उत्पादन कहाँ हुन्छ प्रोडक्ट कपडाहरू होइन, जो पनि सुरत गुजरात यानि कि भारत जस्तो कन्ट्रीमा कम्पनी हो होइन, जसमा तपाईँ म भन्न चाहन्छु एकै छतमा तपाईँलाई धेरैवटा भेराइटी तपाईँलाई देख्न मिलिहाल्छ। किनकि हामीलाई एउटा मात्र भेराइटी राख्यो भनेपछि त्यसमा, तर अजमेरा फ्यासनले डाइरेक्ट डिल गर्छ कस्टमरसँग, कुनै पनि बिचमा बिचौलिया हाल्दै हाल्दैन। बिचमा बिचौलिया भयो भनेपछि उनीहरूलाई तपाईँको मार्जिन हो नि त्यो खाइहाल्छ। अनि फल भयो, पेटीकोट भयो, ब्लाउज भयो, यो सबै चाहिँ तपाईँलाई एकै ठाउँमा राख्यो भनेपछि त्यसलाई म्याचिङ सेन्टर बनिहाल्छ। अनि त्यसमा त कस्टमरहरू कुनै पनि एक चिज लिन आयो भने। अनि सेकेन्ड के भन्दाखेरि तपाईँले बोर्डर क्लियरेन्स पनि गर्नै पर्दैन, तपाईँले कुनै पनि गर्नु पर्दैन, तपाईँ एक्जिम कोड छैन, केही पनि छैन भन्दा पनि तपाईँहरू बिजनेस अहिले यो भनेपछि होइन धेरै जसो मान्छेले कुराकानी गर्छ। अनि बिजनेस गर्ने कसलाई चाह हुँदैन होइन, बिजनेस गर्ने सबैलाई चाह हुन्छ, तर बिजनेसको नलेज सबैसम्म हुँदैन अनि सबैले गर्न पनि सक्दैन। तर अहिले अपर्च्युनिटी यस्तो छ कि सबै मान्छेले गर्न पनि सकिन्छ, तर त्यसको लागि तपाईँलाई एक खालि रिस्क लिनुपर्ने हुन्छ। त्यो रिस्क भन्न सकिन त्यसको लागि होइन, त्यो तपाईँलाई आँट हाल्नुपर्ने हुन्छ होइन। सबैभन्दा ठुलो के भन्दाखेरिमा नेपालमा धेरै अपर्च्युनिटी छ व्यापार गर्नको लागि, त्यसमा पनि कपडाको व्यापार गर्नको लागि स्पेसल्ली अहिले अपर्च्युनिटी छ। कपडाको व्यापारमा धेरै जसो के हुन्छ भन्दा नेपालमा काठमाडौँ भयो, नेपालगञ्ज भयो, त्यहाँबाट तपाईँहरू धेरै जसो स्टकमा लिएर तपाईँहरू व्यापार गर्न सक्नुहुन्छ। तर त्यहाँ तपाईँहरूलाई म्यानुफ्याक्चर रेटमा मिल्न मुस्किल हुन्छ। म्यानुफ्याक्चर रेटमा कहाँ मिल्छ? जहाँबाट उत्पादन हुन्छ। उत्पादन कहाँ हुन्छ प्रोडक्ट कपडाहरू होइन, जो पनि सुरत गुजरात यानि कि भारत जस्तो कन्ट्रीमा एउटा सुरत जिल्ला छ, त्यहाँ तपाईँलाई ठुला ठुला कपडाको टेक्सटाइल मार्केट देख्न मिलिहाल्छ। अनि त्यहाँ भनेपछि असली जो ट्रेन्डिङ हुन्छ होइन, जो नेपालको डिजाइन हुन्छ, त्यस्तो खालको प्रोडक्टहरू यहाँ उत्पादन हुन्छ अनि म्यानुफ्याक्चर रेटमा प्रोभाइड हुन्छ। तर डर के लाग्छ भन्दाखेरिमा अर्को कन्ट्रीबाट, भारतबाट, सुरत गुजरातबाट नेपालसम्म कसरी मगाउने होइन, कति रिस्क होला कि होइन, पैसा डुबेला कि फ्रड होला कि होइन, जो नेपाल और भारतको बोर्डरको कस्टम हुन्छ होइन, त्यो कसरी क्लियरेन्स गर्ने, यो सबै डरको कारणले नेपालबाट धेरै जसो व्यापारी मान्छेहरू पर्चेसिङ यानि कि स्टक खरिदारी गर्दै गर्न। आज यही कुराको बारेमा तपाईँलाई जानकारी दिनेछु कि तपाईँहरू कसरी गर्न सक्नुहुनेछ अनि के रिस्क छ कि छैन भन्ने कुराकानी गर्नेछु। अनि तपाईँ पनि सुरत गुजरातबाट प्रोडक्टहरू पर्चेसिङ गरेर नेपालमा राम्रोसँग कसरी व्यापार गर्न सक्नुहुन्छ भन्ने कुराकानी गर्नेछौँ। धेरै नै इम्पोर्टेन्ट छ यो भिडियो तपाईँहरूको लागि। एज अ व्यापार गर्न चाहनुहुन्छ या व्यापार गरिरहेका छौ भनेपछि होइन, यो भिडियो एन्डसम्म हेर्नुहोला। सबैभन्दा पहिला एउटा कुरा बुझ्नुहोस् होइन, अजमेरा फ्यासन के हो म तपाईँलाई त्यही भन्न चाहन्छु। पहिला अजमेरा फ्यासन होइन आफैमा एउटा ठुलो कम्पनी हो होइन, जसमा तपाईँ म भन्न चाहन्छु एकै छतमा तपाईँलाई धेरैवटा भेराइटी तपाईँलाई देख्न मिलिहाल्छ। किनकि हामीलाई एउटा मात्र भेराइटी राख्यो भनेपछि त्यसमा सेल गर्न मुस्किल हुन्छ, तर हामीसँग भेराइटी छ भनेपछि सेल यो मान्छेलाई एउटा देखाउने, अर्को मान्छेलाई अर्को देखायो भनेपछि कुनै न कुनै मान्छेलाई मन परिहाल्छ। जसलाई म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु होइन, कुनै लेडिज तपाईँको पसलमा आउनुभयो अनि पसलमा आएपछि उनले यस्तो तपाईँलाई भन्नुभयो कि मलाई कुर्ती देखाउनुहोस् भनेर, तपाईँ कुर्ती देखाउनु भयो उसलाई होइन, कुर्ती देखाएपछि उसलाई कुर्ती मन परेन, त्यसपछि उनीहरूलाई सुट देखाउनु भयो, सुट मन पऱ्यो भने उनीहरूले पर्चेसिङ गर्छ। त्यस्तै गरी अजमेरा फ्यासनमा धेरै जसो भेराइटी छ होइन कि एकै छतमा सबै त्यो तपाईँलाई मिलिहाल्छ। म तपाईँलाई भन्न चाहन्छु तपाईँलाई यहाँ साडी हो, तपाईँलाई लेहेङ्गा हो, कुर्ती हो, सुट्स हो होइन, लेडिजहरूको स्पेसल डिजाइनहरू, अनि मेन्समा पनि भनेपछि स्पेसल तपाईँलाई मिलिहाल्छ कुर्ता, जो अहिले कुर्ता लगाइरहेका छन् होइन, वेडिङमा लगाउँछन् होइन, धेरै जसो मेन्समा यानि कि जो जेन्ट्स मान्छे छ उनीहरूले त्यसमा तपाईँ गर्न सक्नुहुनेछ। अनि साथै साथमा तपाईँलाई यहाँ साडीको फलदेखि ब्लाउजदेखि तपाईँलाई पेटीकोटदेखि सबैतिर एकै छतमा तपाईँलाई मिलिहाल्छ, कुनै पनि अरू जग्गा जानै पर्दैन, त्यो पनि म्यानुफ्याक्चर रेटको साथमा क्वालिटी प्लस प्राइस एकदमै दामी साथमा तपाईँलाई देख्न मिलिहाल्छ। अजमेरा फ्यासनमा यति धेरै भेराइटीहरू त्यो पनि म्यानुफ्याक्चर रेटको साथमा मिलिहाल्छ। अनि साथसाथ अरू कुरा के भन्छु भनेपछि होइन, अब मिल त सबै ठाउँ मिल्छ, तर अजमेरा फ्यासनले डाइरेक्ट डिल गर्छ कस्टमरसँग, कुनै पनि बिचमा बिचौलिया हाल्दै हाल्दैन। बिचमा बिचौलिया भयो भनेपछि उनीहरूलाई तपाईँको मार्जिन हो नि त्यो खाइहाल्छ, तपाईँलाई प्रोडक्ट महँगो मिल्छ अनि सेल गर्न तपाईँलाई गाह्रो हुन्छ, अनि तपाईँको पसलमा नै प्रोडक्टहरू थुप्रिएका हुन्छन्, त्यसैले सेल गर्न धेरै गाह्रो भयो भनेपछि तपाईँहरूको बिजनेस एकदमै स्टप हुन्छ। तर अजमेरा फ्यासनले यति राम्रो फेसिलिटी छ कि डाइरेक्ट कस्टमरसँग डिल गर्ने, बिचमा कुनै पनि बिचौलियाहरू नहाल्ने, यति फेसिलिटी दिइसकेको छ अजमेरा फ्यासनले। तपाईँ पनि नेपालमा व्यापार गर्न चाहनुहुन्छ भनेपछि होइन, तपाईँको लागि म तपाईँलाई भन्न चाहन्छु मिनिमम पर्चेसिङ भनेपछि सानोबाट सुरुवात गर्नुहोस् होइन, जस्तै कि नेपाली रुपियाँ भनेपछि 80,000देखि 1 लाख रुपियाँसम्म तपाईँ इन्भेस्ट गरेर राम्रोसँग व्यापार गर्न सक्नुहुन्छ। यति कम अमाउन्टमा पनि तपाईँहरू भेराइटी राख्न सक्नुहुन्छ। अब एकै चिज हामीले लियो भनेपछि त्यसमा सेल गर्न गाह्रो हुन्छ होइन। म तपाईँलाई सजेस्ट गर्न चाहन्छु तपाईँ के के लिन सक्नुहुन्छ। 80,000देखि 1 लाखको तपाईँसँग बजेट छ भनेपछि त्यसमा तपाईँहरू कुर्ती हाल्नुहोस्, त्यसमा डेली वेयर साडी हाल्नुहोस्, सिल्क साडी हाल्नुहोस्, तपाईँ प्रिन्टेड साडी हाल्नुहोस्, त्यो सबै सस्तो रेन्जको साथमा आउँछ। अनि त्यो सबै तपाईँ हालेर लिन सक्नुहुन्छ। साथै सुट तपाईँ हाल्न सक्नुहुनेछ होइन। हेभी डिजाइनमा जानुहुन्न हामीले, किनकि हामीसँग प्राइस रेन्ज हाम्रो बजेट नानो छ भनेपछि हामीले भेराइटी लिने हो होइन। भेराइटी लियो भनेपछि हामीसँग स्टक धेरै आउँछ अनि स्टक धेरै आयो भनेपछि हामीलाई सेल गर्नलाई पनि एकदमै इजी हुन्छ। मैले तपाईँलाई आर्टिकल भने यति आर्टिकल तपाईँ राख्न सक्नुहुन्छ, पेटीकोट राख्न सक्नुहुन्छ, तपाईँ फल राख्नुहुन्छ साडीको होइन। अनि साथसाथमा रेडिमेड ब्लाउज राख्न सक्नुहुन्छ या ब्लाउज पिस राख्न सक्नुहुन्छ होइन। सुटमा पनि अनस्टिच स्टिच दुनै आउँछ, त्यो पनि राख्न सक्नुहुन्छ तपाईँ। यति भेराइटी तपाईँले राख्यो भनेपछि तपाईँहरू के हुन्छ कि एउटा म्याचिङ सेन्टर तपाईँ राख्न सक्नुहुन्छ, जसमा तपाईँ पुरा म्याचिङ काउन्टर बनाउन सक्नुहुन्छ होइन। साडी पनि तपाईँ त्यहाँ मिलिहाल्छ, कुर्ती पनि त्यहाँ तपाईँलाई मिलिहाल्छ, सुट पनि तपाईँलाई त्यहाँ मिलिहाल्छ। अनि फल भयो, पेटीकोट भयो, ब्लाउज भयो, यो सबै त्यो तपाईँलाई एकै ठाउँमा राख्यो भनेपछि त्यसलाई म्याचिङ सेन्टर बनिहाल्छ। अनि त्यसमा त कस्टमरहरू कुनै पनि एक चिज लिन आयो भनेपछि अर्को चिज पनि पर्चेसिङ गरेर जान्छ अनि त्यसमा व्यापार अगाडि बढ्छ होइन। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भनेपछि सबैभन्दा इम्पोर्टेन्ट यो चिज हो, 100% ग्यारेन्टीको साथमा अजमेरा फ्यासनले तपाईँसम्म तपाईँको एड्रेससम्म प्रोभाइड भइहाल्छ। भारतको जो बोर्डरको जो हुन्छ होइन, बोर्डर क्लियरेन्स गर्ने हुन्छ, त्यसको पनि तपाईँसम्म एक्जिम कोड छैन, तपाईँसम्म केही पनि छैन भन्दाखेरि सबैतिर अजमेरा फ्यासनले क्लियर गरिहाल्छ। तपाईँले कुनै पनि टेन्सन लिनु पर्दैन होइन। सिधै स्क्रिनमा नम्बर हुन्छ हामीले होइन, त्यसमा कन्ट्याक्ट गर्ने, नेपाली भाषामा कुराकानी गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरू भन्न सक्नुहुन्छ भिडियो कलको माध्यमले या फिर वाट्सएपमा म्यासेज गरेर मलाई पिडिएफ दिनुहोस् या फिर क्याटलग भेज्नुहोस्, त्यो तपाईँलाई सेन्ड भइहाल्छ। अनि त्यसमा तपाईँ सिलेक्ट गर्ने कि मलाई यस्तो आर्टिकल चाहियो, यस्तो आर्टिकल चाहियो भनेर तपाईँ सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसो पर्चेसिङ गरेर तपाईँहरूले ढुक्क हुनुहोस्, कुनै ठाउँमा तपाईँ जानु पर्दैन। तपाईँको बोर्डर क्लियरेन्स भयो होइन, सबैतिर अजमेरा फ्यासनले गराइहाल्छ। तपाईँले खालि सिम्पल पर्चेसिङ गर्नुपर्ने हुन्छ। अनि साथै साथमा तपाईँको एड्रेस तपाईँले दिइदियो भनेपछि त्यो एड्रेससम्म जबसम्म प्रोडक्ट पुग्दैन तबसम्म ग्यारेन्टी अजमेरा फ्यासनले लिन्छ। अब के चाहियो तपाईँहरूलाई भन्नुहोस् त? यति फेसिलिटी दिइसक्यो। एक त तपाईँले सुरत गुजरात आउन पर्दैन होइन, यहाँ कुनै पनि ठाउँमा आउनु पर्दैन, नेपालबाटै पर्चेसिङ गर्न सक्नुहुन्छ। त्यो भने भिडियो कलका माध्यमले भयो होइन, स्क्रिनमा नम्बर भइहाल्छ। अनि सेकेन्ड के भन्दाखेरि तपाईँले बोर्डर क्लियरेन्स पनि गर्नै पर्दैन, तपाईँले कुनै पनि गर्नु पर्दैन, तपाईँ एक्जिम कोड छैन, केही पनि छैन भन्दा पनि तपाईँहरू सिधै अर्डर गर्न सक्नुहुन्छ। अजमेरा फ्यासनले त्यो सबै फेसिलिटी तपाईँलाई प्रोभाइड गरिहाल्छ। खालि तपाईँले एउटा मात्र रिस्क लिनुपर्ने हुन्छ, त्यो तपाईँले बिजनेस गर्ने आँट हाल्नुपर्ने हुन्छ। किनकि कपडाको फ्युचर धेरै नै राम्रो छ फ्युचरमा होइन। कपडा तपाईँहरू राम्रोसँग व्यापार गर्न सक्नुहुन्छ। अनि कपडाको डिमान्ड पनि धेरै बढिरहेको छ होइन। जहाँ तपाईँ जुन ठाउँमा हाल्न सक्नुहुन्छ त्यो ठाउँमा व्यापार हालेर तपाईँ चलाउन सक्नुहुन्छ। I hope कि तपाईँलाई थाहा भइसक्यो होला कसरी मगाउने, के गर्ने अनि त्यसको लागि कसरी गर्न सक्नुहुन्छ, यो सुरत गुजरातबाट कसरी पर्चेस गर्न सक्नुहुन्छ भन्ने कुराकानी मैले बताइसकेँ। तपाईँ थाहा भइसक्यो होला। स्क्रिनमा नम्बर छ, एकपटक सम्पर्क गरेर कुराकानी गर्न सक्नुहुन्छ। अनि साथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। आउनेछु फेरि अर्को भिडियोमा, ख्याल राख्नुहोस्, व्यापार गर्नुहोस्।